समर्थन जनाएर साहित्यप्रति प्रेम दर्शाउनु हुने मूलत तपाईँहरूलाई एकपटक सबै अतिथि र उपस्थित मित्रहरूमा सादर मेरो धन्यवाद नोगेन टक्राउन चाहन्छु। हामी पुस्तक कृति निकालेका या लेखिरहेका मानिसहरू मात्र चाहिँ सङ्गठित हुने, साहित्यमा चाहिँ अगाडि बढ्ने भन्ने कुरा बिल्कुल होइन। हामी चासोका साथ आजको बिहान, भोलिको भरेको दिन या भोलिको रात भने जस्तै आजको मान्छेले भोलि ठुल्ठुलो कृतिहरू निर्माण गर्न सक्छ, पुस्तकहरू लेख्न सक्छन्। त्यसले गर्दाखेरि यहाँ न उमेरको यहाँ हद छ, न यहाँ कुनै जात धर्म र पार्टी विचार विशेषको कुनै तपाईँको रोकावट छ। यहाँ सबै प्रकारको विचार, सबै प्रकारको जाति वर्ग समुदायलाई समेटिने गरी सबैको उत्थानको निमित्त, सबैको सांस्कृतिक र सामाजिक र राजनीतिक नैतिक विकासको निमित्त मुक्कुमलुङ साहित्यिक प्रतिष्ठान जो नारीहरू, जो युवाहरू, जो विधाहरूमा गजलहरू, कविताहरू, कथाहरू, नाटकहरू, उपन्यासहरू, सबै सबै पालमहरू, मुदुमहरू, तपाईँको अझै सेती स्मृतिदेखि त्रिपिटकमा भएका ती सबै सबै कुराहरू, बाइबलका कुराहरू होइन, अझै कुरानका कुराहरू, ती सबै कुराहरू हामीले अटाउनुपर्छ। त्यो शिक्षा स्वास्थ्यका सबै सबै कुराहरू त खास गरी अब यसमा हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुरा यो किन भइरहेको छ भन्दाखेरि साहित्यको क्रान्ति र साहित्यको विद्रोहबाट नै तपाईँको ठुल्ठुला राजनीतिक परिवर्तनहरू, चाहे सत्ताको विषय किन नहोस्, चाहे अन्य शासकीय संरचनाको विषय किन नहोस्, चेतना एक प्रकारले त्यहाँबाट सुरुवात भयो भन्ने हाम्रो मूल्याङ्कन छ। त्यो साहित्यमा कलम चलाउने र जसले कलम चलायो, जसले पुस्तक लेख्यो, पुस्तक लेखेर त्यो पुस्तकले शासन गर्छ भने जस्तै त्यसलाई अध्ययन गरेर त्यसलाई जानेर हामी न कि तपाईँको राजनीतिक नै गर्न सक्थ्यौँ, हामी त्यसलाई अध्ययन नगरिकन न संस्कृतिको कुरा नै गर्न सक्थ्यौँ, त्यसलाई नबुझिकन। त्यो पनि एउटा महत्त्वपूर्ण पाटा छ। भन्न त माथि तपाईँको उहरू बनेका छन्, त्यहाँ प्राज्ञहरू चाहिँ एउटा सम्मेलन, एउटा प्राज्ञको कमिटेड त छ, तथापि यो साहित्य जगतको एउटा क्षेत्रलाई पनि अब नयाँ ढङ्गबाट राज्यले स्वीकृति चाहिँ गर्नुपर्छ अथवा राज्यको हेर्ने दृष्टिकोण त्यहाँ चाहिँ रहनुपर्दछ भन्ने एउटा सहितको आशय सहितको एउटा चाहिँ साहस अथवा आशा लिएर हामी ताप्लेजुङबाट जाग्नेछौँ। हामी यहाँ जति उपस्थित भएका छौँ, हामी मूलत यति मात्र छैनौँ साहित्यलाई प्रेम गर्ने, साहित्यलाई माया गर्ने हामी थुप्रैजना छौँ। अब बिस्तारै बिस्तारै यो मुक्कुमलुङ साहित्य प्रतिष्ठानको उसबाट हामी कमिटेड हुँदै जानेछौँ। हाम्रो आफ्नो लेख रचनाहरू, पुस्तकहरू हामी बाहिर ल्याउँदै जानेछौँ र पालिका पालिका, वडा वडा, गाउँ गाउँमा, स्कुल स्कुलमा साहित्यको त्यो चेतना हामी भर्नेछौँ, झर्नेछौँ, छर्नेछौँ। त्यसले मूलत नयाँ ढङ्गबाट मुलुकले एउटा फाइदा लिनेछ। त्यो फाइदाले कमसेकम समृद्ध नेपाल र हामी सबैको उत्थानको निमित्त त्यो मैले अघि पनि भने त्यो वरपर केही नभनिकन त्यो गर्नेछ। साहित्यिक प्रतिष्ठानको अगुवाईहरूले आशा अपेक्षा राख्दछन्। भो मलाई गोली नहान न, भो मलाई गोली नहान मेरो सरकार, भो मलाई गोली नहान न मेरो सरकार, मेरो छाती छिन्द्रा छिन्द्रा भइसक्यो। भो मलाई गोली नहान न मेरो सरकार, मेरो छाती छिन्द्रा छिन्द्रा भइसक्यो। उहिले मात्र मेरो इतिहास जलाएर मलाई इतिहासविहीन बनायो, मेरो राज्य खोसेर राज्यविहीन बनायो। मेरो किप्पट प्रथा खोसेर, मेरो किप्पट खोसेर मलाई सुकुम्बासी बनायो, मेरो किप्पट खोसेर मलाई सुकुम्बासी बनायो। त्यही मैदानमा मलाई गोली हानिरह्यो, त्यही मैदानमा मलाई लुटिरह्यो, मलाई शोषण गरिरह्यो। भन सरकार, भो मलाई गोली नहान न मेरो सरकार, मेरो छाती छिन्द्रा छिन्द्रा भएको छ। तब त मेरो सरकार म के गरौँ, मृत्यु या मुक्ति। तब त मेरो सरकार म के गरौँ, मृत्यु
नवीन गुमुज्यूलाई हाम्रो यो मुक्कुमलुङ साहित्य प्रतिष्ठानको विषयमा केही आफ्नो विस्तृतीकरण गरिदिनको लागि म अनुरोध गर्दछु।
कविताको मेरो शीर्षक छ मेरो देश। सानो देश अनि हिराहरू जवाहरहरू पुरिएको देश, सुन्दर देश, तर मानवतालाई कुल्चिएर ढुङ्गामा दुध पोखाउने देश, फुलहरू कुल्चिएर नेताको गलामा सजाउने देश। साँच्चै हो, दुनियाँ महँगो छ मेरो देश, तर असीमित अपराधहरूको दरबार उभिएको मेरो देश, हजारौँ देवी देवता रहेर पनि सत्य हारेको मेरो देश। अनेकतामा एकता, खण्ड खण्डमा अखण्ड, हिमालहरू जिस्क्याइएको तराईका मैदानहरू, पहाडहरूले बगाइरहेको नागबेलीका नदीहरू, हरियो वनहरूको पछ्यौरी ओढेर सयौं पोखरी तालहरूमा आँखाले आकाशको निलो गगनलाई प्यास मेटाइदिने मेरो देश, हिमाल पारीका सहरहरूले लोभ गरेको मेरो देश, समुद्र पारीका पाहुनाहरूले उपहार पठाउने मेरो देश, सानो देश तर असीमित अपराधहरूको दरबार उभिएको देश, हजारौं देवी देवता रहेर पनि साहित्य प्रतिष्ठान आज किन गठन हुँदैछ भन्ने कुरामा थोरै जानकारी गराएर यहाँसँग बिदा हुनेछु। हुन त हाम्रो ताप्लेजुङ जिल्ला आफैमा साहित्य छ, आफैमा साहित्यको पहाडहरू लिएर, साहित्यको हिमालहरू उठाएर, साहित्यको नदी नालाहरू बगाएर, टार बेसी ताल पोखरीहरू सजाएर सजिएर बसेको जिल्ला ताप्लेजुङ आफैमा पनि समाज, सभ्यता, मिश्रित समाज र यहाँको सहअस्तित्व र बहुआयामिक संस्कृतिले सजिएको जिल्ला, त्यसै पनि साहित्यै साहित्य छ। र यो साहित्यसँग जोडिएको हाम्रै जिल्लामा रहेको कञ्चनजङ्घा साहित्य प्रतिष्ठान पनि रहेको छ, ताप्लेजुङ साहित्यिक मञ्च पनि रहेको छ, ताप्लेजुङ साहित्यिक समाज पनि रहेको छ। तर यो आज यो साहित्यिक प्रतिष्ठान कार्यक्रम गठन प्रक्रियालाई अगाडि बढाउनु हुने भूमिपुत्र साहित्यिक समाज चाहिँ कहाँ थियो भनेर सायद देख्नु भएन। अहिले मैले 13 जना स्रष्टाहरूको, सहयोगीहरूको, बौद्धिक विद्वानहरूको नाम पढेर सुनाएँ। उहाँहरूसँगै यो भूमिपुत्र साहित्यिक समाज जोडिएको छ। हामी अनलाइन माध्यम विश्वभरिको साहित्यिक स्रष्टाहरूसँग जोडिएर जीवनका तिता मिठा मात्र होइन, जीवन के हो, सृष्टि के हो, जीवन कहाँ पुगेर भुल्छ र जीवन कहाँ पुगेर अन्त्य हुन्छ, मान्छेले जन्मिएर लाउन, खान, नाच्न, गाउन मात्रै हो कि मान्छेले जन्मिएर जीवन सङ्घर्षमा अरू धेरै कुराहरू दिनुपर्छ अनि लिनुपर्छ। आखिर के हो जीवन अनि के हो साहित्य जस्ता कुराहरू हामी यही भूमिपुत्र साहित्यिक समाजको अनलाइन ग्रुपबाट अध्ययन गर्छौँ र अध्ययन गराउँछौँ। आज यो हाम्रो सपनालाई पुरा गर्नको लागि तपाईँहरू आइदिनु भएको छ। बौद्धिक स्रष्टा पाँचथर बहुमुखी क्याम्पसका प्राचार्य सह प्राध्यापक तथा साहित्यकार अनुसन्धानदाता मधुराज केरुङज्यूले आजको यस ऐतिहासिक कार्यक्रमको चाहिँ प्रमुख आतिथ्य ग्रहण गरेर हामीलाई आभार चाहिँ भारी बोकाउनु भएको छ। उहाँलाई फेरि पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछौँ। र यो मुक्कुमलुङ साहित्यिक प्रतिष्ठानको लक्ष्य, उद्देश्य, गन्तव्य तीनटा पोइन्ट रहेको छ। जुनै पनि कुराहरूको पृष्ठभूमि सुरु भइसकेपछि त्यसले हासिल गर्ने उपलब्धि के हो, यात्राहरू सुरु गरिसकेपछि पुग्ने गन्तव्य कहाँ हो र यात्रा तय गरिसकेपछि त्यसको आधार पोइन्टहरू के के हुन् भन्ने धेरै कुराहरू हुन्छ, जसमा लक्ष्य, उद्देश्य र गन्तव्य तीनटा कुरा मुख्यतः यसको रहनेछ। मुक्कुमलुङ साहित्यिक प्रतिष्ठान, कञ्चनजङ्घा साहित्यिक प्रतिष्ठान हुँदाहुँदै किन गठन गर्नु पर्यो भन्ने कुराहरू पनि नउठ्न सक्छ भन्दैन, उठ्न सक्छ, चासो हुन सक्छ, जिज्ञासा हुन सक्छ। तर हरेक चिजको आफ्नै पृष्ठभूमि हुन्छ, हरेक चिजको आफ्नै भाषा हुन्छ र हरेक चिजको आफ्नै साहित्यको रङ हुन्छ, राग पराग हुन्छ। तपाईँले सुगाले कराएको आवाज अनि कोइली चरीले कराएको आवाज अनि भँगेरा र फिस्टाहरूले कराएको आवाज आफ्नै आफ्नै हुन्छ। त्यो जसले बोल्यो उसैले मात्रै बुझ्छ। त्यसैले ती सबै पन्छीहरूलाई एक शब्दमा भन्नुपर्दा पन्छी भनिन्छ अथवा चराचुरुङ्गी भनिन्छ। त्यसरी नै साहित्यिक क्षेत्रमा पनि एउटा प्रतिष्ठानले, एउटा घरले, एउटा चौतारीले, एउटा वृक्षले सबै साहित्यहरूको अनुरागलाई बोक्न सक्दैन रहेछ।
र सबै साहित्यमा भएको भाषाहरू बुझ्दैन रहेछ। त्यसैले ती नबुझ्ने भाषाहरूलाई बुझाउन कोसिस गर्नको लागि, नसुन्ने कानहरूलाई सुनाउनको लागि र नदेख्ने आँखालाई देखाउनको लागि र हिँड्न नसक्ने खुट्टाहरूलाई हिँडाउनको लागि यो मुक्कुमलुङ साहित्यिक प्रतिष्ठानको आज जन्म हुँदैछ र गठन हुँदैछ भन्ने कुरा यहाँहरूलाई म प्रष्ट।
सेरोफेरोमा मैले आज पहिचान भन्ने लेखिएको भेस्ट लाएर आउने विचार गरेर मैले यो पहिचानको लागि युवा भन्ने भेस्ट लाएर आएको छु। हुन त यहाँ अब सुटबुट दौरा सुरुवाल लाएर आउनुपर्ने हो, तर मैले यो आफैमा मुक्कुमलुङ साहित्य प्रतिष्ठान आफैमा एउटा नयाँ प्रगतिशील क्रान्तिकारी ऊर्जाशील नाम भएको हुनाले मैले भेस्ट पनि एउटा त्यस्तै एउटा छनक सन्देश होस् भनेर एउटा सन्देशमूलक भेस्ट पनि लाएर आएको। आज विश्व मैले भेस्ट पहिचान लगाएको भनेको विश्व पहिचानमय छ। युरोप, अमेरिका, भारत मिश्रित समाज अर्थात् बहुल धार्मिक सांस्कृतिक भएका भूगोल समाज आज यस विज्ञान र प्रविधिको युगसँगै पहिचानमय भएर गएको छ। र विगत पुरानो इतिहासमा जस्तै तपाईँको अङ्ग्रेजको साहित्यकार सेक्सपियर, भारतमा हिन्दीको साहित्यकार अमिताभ बच्चन, नायक महानायक अमिताभ बच्चनको बुवा हरिवंश राय बच्चन, बेङ्गालका विश्व प्रसिद्ध साहित्यकार कवि रविन्द्रनाथ ट्यागोरहरू एउटा जल्दा बल्दा इतिहासका साहित्यिक क्षेत्रका कविहरू साहित्यकारहरू हुन्। हुन त ताप्लेजुङमा यो हामी अलिक पछाडि नै छौँ, सायद योभन्दा झापा, इलाम, फिदिममा धेरैवटा साहित्यिक संस्थाहरू छन् होला भन्ने मलाई लाग्दछ, विश्वास पनि छ। र एक दुईवटा मैले नामै त ठ्याक्कै मलाई प्रश्न भएन, एक दुईवटा साहित्य प्रतिष्ठानहरू पनि होला यहाँ, तर त्यसमा यस फेरि नयाँ मुक्कुमलुङ साहित्य प्रतिष्ठान स्थापना हुँदाखेरि त्यसले एउटा नयाँ मुलुकमा एउटा नयाँ जीवन्त, किनभने साहित्य कला भनेको एउटा देश गाउँ समाजको लागि एउटा आफैमा एउटा जीवन्त एउटा ऊर्जाशील रचना हो। यो मलाई किन पनि यो मुक्मुलुङ भन्ने अत्यन्त हृदयले छोयो भने मुक्मुलुङ भन्ने आफैमा एउटा अत्यन्त सृष्टिकालीन ऐतिहासिक र पूर्वको प्रसिद्ध एउटा पहिचानसँग जोडिएको नाम हो, देवी हो, अथवा यहाँ मुन्दुमवादीहरूको युमामाङ हो। तपाईँले साहित्य कविताले गाउँको, देशको, समाजमा एउटा नयाँ परिवर्तन पनि ल्याउँदछ भन्ने कुरो यो धेरै व्याख्या गरिराख्नुपर्ने कुरो होइन। यो स्वभावतः विश्व परिवर्तनमा।
उज्यालो बाँचेर बोलाइरहेछ, स्वागत गरिरहेछ। यहाँ छिमेकीको लागि, रहनसहनको लागि मेरो बिउजाइले, खाट भत्काइले ज्वालामुखी विस्फोटको आभास गराइरहेको छ गाउँ बस्ती चराइतिर। मेरो प्रत्येक यात्रामा तरङ्गिरहेछ भूकम्प, कसरी हिँडिरहेछु आधा जीवन ती साँगु र थर्मसभित्र। मेरो प्रत्येक यात्रामा तरङ्गिरहेछ भूकम्प, कसरी हिँडिरहेछु आधा जीवन ती साँगु र थर्मसभित्र। अब चिन्ता छैन, अब निन्द्रा छैन, अब चिन्ता छ निन्द्रा छैन। प्रत्येक चट्टान उधिनेर हुस्सुको हुस्सु उडिदिन्छु, प्रत्येक चट्टान उधिनेर हुस्सुको हुस्सु उडिदिन्छु, कुहिरोको कुहिरो फैलिदिन्छु, टिपिदिन्छु घाम जुन र ताराहरू, अनि भुइँ मान्छेको थाल थालमा बाँडिदिन्छु आस्थाको थुङ्गाहरू, अनि भुइँ मान्छेको थाल थालमा बाँडिदिन्छु आस्थाको थुङ्गाहरू।
पक्का पनि शब्द हो यो। हिजोअस्ति हामीले 20-22 वर्ष अगाडि लिम्बूहरूको नारा लाउँदाखेरि जन्माएको शब्द होइन यो। यो ठाउँ पहिला ताप्लेजुङ जिल्ला, म अरू जिल्लामा जान्दिनँ, ताप्लेजुङ जिल्लामा पहिला यहाँ याक्थुङहरूको समुदाय नै थियो पहिला। त्यसले गर्दाखेरि यो ठाउँ सबै काल्ला कुली चराचुरुङ्गी पात पतेङ्गोहरू झारपातको सबैको नाम लिम्बू भाषाबाट थियो। त्यस कारण यहाँको डाँडाकाँडा सब यहाँनिर हाम्रो याक्थुङ भाषामा छ होइन। तर यहाँनिर आजभोलिको विद्वान साथीहरूले, एकदम विकास प्रेमी साथीहरूले, होइन यो त हिजो अस्ति भर्खर खोजेको लिम्बू, यो मुकुलुङ, यो फक्तलुङ भन्ने त हिजो अस्ति मात्रै पो खोजेको त साथीहरूले त भन्ने कथा कथा सुनिन्छ। अब यो कसरी आयो, के भएर आयो, तर मैले चाहिँ मलाई लाग्छ, अब म त्यस्तो अध्ययनशील व्यक्ति पनि होइन, मलाई लाग्छ किनभने यो ठाउँ पहिला, यो ठाउँको सृष्टि हुँदाखेरि पहिला यहाँनिर हामी लिम्बू समुदायहरू नै थिए। हाम्रै पुर्खाहरूले यो ठाउँलाई हराभरा बनाएको होइन। त्यस कारण यो ठाउँको नाम, हरेक चिजको नाम लिम्बू भाषाबाट छ थियो। र त्यसलाई बिचमा हरेक राज्यका शासकहरूले हरेक तरिकाले यसलाई निमोट्ने काम गर्यो, यही निमोट्नेमा परियो। त्यही भएर अहिले पहिचान पहिचान भनेर हामी कुरा गरिरहेछौँ। यो पहिचान भन्दाखेरि लिम्बूले मात्रै, लिम्बू मात्रै पहिचान होइन, यहाँ फेरि त्यस्तो बुझाइ छ हाम्रो देशको विडम्बना। यहाँ लिम्बूले मात्रै पहिचान खोज्ने, अरूले त किन खोज्ने, अरूलाई त अरूको अब जस्तै यहाँनिर छेत्री बाहुनले भन्दा छेत्री बाहुनको त राज्यले सबै कुरामा संरक्षण गरिदिएको छ, उनीहरूले खोज्ने जरुरै छैन। हरेक कुरा धर्मदेखि लिएर वेशभूषादेखि लिएर भाषादेखि लिएर संस्कार चाडपर्वदेखि हरेक कुरा राज्यले संरक्षण गरिदिएको छ। हाम्रो त सिद्ध्याइदिएको थियो नि त, राणाकालमा सिद्ध्याइदियो, शाहकालमा सिद्ध्याइदियो, सिद्ध्याएर अहिले हामी बल्ल चाहिँ यो लोकतन्त्र आएको अवसरमा हामीले खोज्ने अवस्था आयो। अहिले भर्खर यो लोकतन्त्र 46 सालदेखि त यहाँ धान्नको कुरा आइरहेछ, घर गहनाको कुरा आइरहेछ, भाषाको कुरा आइरहेछ, होइन स्टेजमा आएर चाहिँ दुनियाँ चाहिँ सो गर्नु परिरहेछ। यो त किन भन्दा 46, त्योभन्दा अगाडि त हामी त्यसो गर्न सक्ने अवस्था थिएन। यहाँ त लिम्बू भाषाबाट बोल्दाखेरि पनि पहिला म त कम्युनिस्ट छैन, हाम्रो बलबहादुर पूर्व मन्त्रीज्यूलाई थाहा होला, पहिला यहाँहरू रातो किताब पढ्दा निकै लुकी लुकी पढ्नुहुन्थ्यो, अझ राततिर पढ्नुहुन्थ्यो अरे भन्ने सुन्थेँ कथा। त्यस्तै सिक्किमबाट ल्याएको लिपि, लिम्बू लिपि यहाँ लुकी लुकी पढ्नु पर्थ्यो अरे। यो सिक्किमबाट आयो, निर्यात गरिन्थ्यो अरे त्यो भाषालाई। त्यो काहीँ र शासकहरूले देख्यो भने त्यो गयो, त्यो अवस्था थियो। यहाँ हाम्रो तिनजना व्यक्तिहरू हुनुहुन्थ्यो पहिला, पृथ्वीबहादुर मादेन, अनि के पर एउटा लिङ्खिम, अनि एउटा इजम। तिनजना व्यक्तिले लिम्बू भाषाबाट बोल्दाखेरि नै, प्रशासन बोल्दाखेरि नै उहाँहरू अथवा देउसिरे अथवा लारिङ्गे भन्दा नै उहाँहरू 6 महिना 7 महिना जेल बस्नु परेको छ। यो अवस्था थियो हिजो अस्तिसम्म थियो, हामी हाम्रै पालादेखिको। त्यसले गर्दाखेरि त्यस्तो अवस्था थियो। त्यसले गर्दाखेरि यो अहिले जुन मुक्लुङ भन्ने शब्दलाई जुन एउटा साहस गर्नुभएको छ, जुन एउटा प्रयास गर्नुभएको छ, यसको लागि म यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यहाँनिर यो शब्दले पक्का पनि फेरि पनि यहाँ पहिचानको मुद्दामा एक किसिमको एउटा आवाज उठ्नेछ भन्ने मैले आशा राखेको छु। र म यहाँ धेरै कुरा गर्न चाहन्न। यहाँ हाम्रा स्रष्टा कवि साहित्य स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूलाई म यो आउने टिम एकदमै फलोस् फुलोस्, एकदमै यसलाई कुनै किसिमको एउटा विभेद नराखिकन निस्वार्थ समाजको लागि। यो ताप्लेजुङ भन्ने ठाउँ त कस्तो लाग्छ भने मलाई, यहाँ त सबैजना कवि हुनुपर्ने, सबैजना साहित्य हुनुपर्ने, किनभने यो ठाउँ एउटा कविले खोजेको ठाउँ, यहाँको हरेक कुराहरू यो जिल्लामा छ जस्तो लाग्छ मलाई।
साहित्य प्रेमीले खोज्ने चिजहरू सबै यहाँ छ। यहाँ बसेर 2 घन्टा बसेर कुनै ठाउँ बसेर भने यहाँ साह्रै राम्रो कविता साहित्य लेख्न सक्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि यो ठाउँको सबै व्यक्ति साहित्य प्रेमी, कवि प्रेमी हुनुपर्ने। तर विडम्बना हामी जस्तो जन्म्यौँ, दुःखको कुरो।
जिल्ला चाइनाको छेउनिर, सुदूर पूर्व ताप्लेजुङ जिल्ला चाइनाको छेउनिर, निम्तो छ चुले पर्यटक भई घुम्देऊ न एक फेर, निम्तो छ चुले पर्यटक भई घुम्देऊ न एक फेर। अतिथि सम्मान स्वागत सत्कार जिउ पनि गरिदिउँला, अतिथि सम्मान स्वागत सत्कार जिउ पनि गरिदिउँला, मनोरम दृश्य घुमाई दिलमा उमङ्ग भरिदिउँला, मनोरम दृश्य घुमाई दिलमा उमङ्ग भरिदिउँला। गाउँघरमा पाइने कोदो र फापर चखाउँला तिनतले, गाउँघरमा पाइने कोदो र फापर चखाउँला तिनतले, गुराँसे सहर घुमेर आउला मिल्केर जलजले, गुराँसे सहर घुमेर आउला मिल्केर जलजले। होमस्टे कति मौलिक स्वाद खाद्यान्न परिका, मिलेर बस्छन् जात जाति अनेक यहाँ अनेक थरीका, मनोरम दृश्य स्वर्गको टुक्रा सुकेटार हेरौँला, गोला र घुन्सा त्यो चौली गोठमा मुख पनि फेरौँला। लिम्बूको च्याब्रुङ शेर्पाको स्यार्बु नाचौँला रोदीमा, बसेर त्यहाँ साटौँला माया हिमालको फेदीमा, बसेर त्यहाँ साटौँला माया हिमालको फेदीमा। सुदूर पूर्व ताप्लेजुङ जिल्ला चाइनाको छेउनिर, निम्तो छ चुले पर्यटक भई घुम्देऊ न एक फेर, निम्तो छ चुले पर्यटक भई घुम्देऊ न एक फेर। धार्मिक स्थल त्यो पाथी भरा भिड लाग्छ भक्तको, दुखी छन् सर्व मनुष्य आत्मा आँसु छ रक्तको, क्षितिज पारी त्यो सेतो हिमाल मोती चाहिँ हाँसेको, डाँफे र मुनाल रेड पाण्डा हेर मयुर नाचेको, डाँफे र मुनाल रेड पाण्डा हेर मयुर नाचेको। प्रकृति पनि दङ्ग छ यहाँ स्वयंको रूपले, गरेर साध्य कहाँ हुन सक्छ बयान मुखले, गरेर साध्य कहाँ हुन सक्छ बयान मुखले। त्यो लाली गुराँस बोकी र चिमाल फुल थरी थरीका, उडेर आउँछन् घुम्नलाई पन्छी संसारैभरिका, उडेर आउँछन् घुम्नलाई पन्छी संसारैभरिका। कञ्चनजङ्घा त्यो कुम्भकर्ण यहीँबाट देखिन्छ, कलकल बग्ने फुङफुङे झरना तिर्सना मेटिन्छ, कलकल बग्ने फुङफुङे झरना तिर्सना मेटिन्छ। नसकी छोड्न ताप्लेजुङ जिल्ला मनमनै रोइजाउला फर्किने बेलामा, नसकी छोड्न ताप्लेजुङ जिल्ला मनमनै रोइजाउला, त्यो जडीबुटी ओखती कुटी फर्किँदा लैजाउला, त्यो जडीबुटी ओखती कुटी फर्किँदा लैजाउला। कुहुमा कुहु कोइलीको धुन गुन्जिन्छ वनमा, केही छिन भैनी पिर र चिन्ता हट्दिन्छ मनमा। सूर्यले लाली थालीको थाली हिमालमा खन्याउँछ, ढेँडु र बाँदर हाँगामा बसी डढेलो कन्याउँछ, ढेँडु र बाँदर हाँगामा बसी डढेलो कन्याउँछ। त्यसैले घुम्देऊ ताप्लेजुङ जिल्ला चाइनाको छेउनिर, त्यसैले घुम्देऊ ताप्लेजुङ जिल्ला चाइनाको छेउनिर, चुले छ निम्तो पर्यटक भई घुम्देऊ न एक फेर। देउराली माथि त्यो छाते ढुङ्गा फुलपाती चढाउला, देउराली माथि त्यो छाते ढुङ्गा फुलपाती चढाउला, भोक तिर्खा सबै हराउँछ पेट खुसीले भरौला, भोक तिर्खा सबै हराउँछ पेट खुसीले भरौला। बाटोको लागि भुटेको मकै गुन्द्रुक साँधौला, बाटोको लागि भुटेको मकै गुन्द्रुक साँधौला, तिम्रो र हाम्रो पिरती गाँठो कसेर बाँधौला, तिम्रो र हाम्रो पिरती गाँठो कसेर बाँधौला। सुदूर पूर्व ताप्लेजुङ जिल्ला चाइनाको छेउनिर, निम्तो छ चुले पर्यटक भई घुम्देऊ न एक फेर, निम्तो छ चुले पर्यटक भई घुम्देऊ न एक फेर। धन्यवाद।
अर्धवार्षिक वार्षिक मुक्कुमलुङ साहित्य सम्मानको स्थापना भनेको छ। यो तिनवटा विषयले विशेषले फोकस गरेर मूलत ताप्लेजुङको माटोलाई टेकेर चाहिँ साहित्य उत्थान र साहित्य विकास र साहित्य प्रचार गरेर अहिलेसम्म जुन प्रकारको चाहिँ हेजिटेसन छ, जुन प्रकारको समाजमा दिक्कता र विमेल छ, समाजको बुझाइको एकरूपतामा एकरूपता छैन होइन, अलिकति जातीय र अलिकति साम्प्रदायिक र अलिकति तपाईँको त्यो त्यहाँ चाहिँ पूर्वाग्रहीको चाहिँ तपाईँको त्यो मिसावट छ, मसलाहरू छ, तिनले चिर्नको निम्ति पनि अनि त्यसलाई चिर्नको निम्ति पनि कम्तीमा पनि हामीले अब एउटा साहित्य प्रतिष्ठानको तर्फबाट एउटा सुरुवात गर्नुपर्छ होइन, एउटा चिज निर्माण गर्नु। त्यो चिज निर्माण भनेको हामी कम्तीमा पनि बुझाइसहितको साहित्य लेखनहरू, बुझाइसहितको साहित्य विकासहरू, साहित्य प्लस तपाईँको कलाको विकास, अन्य कलाका विकासहरू पनि गर्नुपर्छ भन्ने कुरा छ। यसमा अब मैले त्यो सबैभित्र छिरेर मैले भनिनँ कि तिनवटा कार्यपत्र प्लस आउने दिनमा संशोधन गर्दै अब चाहिँ जाने भन्ने हाम्रो योजना छ। र यसमा मूलत तपाईँहरूले साहित्य मुक्कुमलुङ साहित्य प्रतिष्ठानलाई अलिकति यसलाई विकसित गर्ने कुराहरूमा आम नागरिक र आम सञ्चारकर्मीहरूको आफ्नै ठाउँमा प्रचार प्रसारमा भूमिका त रहने नै छ, साथ सहयोग त रहने नै छ र अन्य तपाईँको साहित्यराजीहरूको सहभागिता पनि अब हुँदै जानेछ भन्ने कुरामा हामी आशान्वित छौँ। यो आशान्वित सँगसँगै तपाईँहरूको गरिमा उपस्थिति जुन प्रकारले भएको छ यो पत्रकार सम्मेलनमा, तपाईँहरू सबैजनालाई हाम्रो मुक्कुमलुङ साहित्यिक प्रतिष्ठानको तर्फबाट धेरै धेरै धन्यवाद, आभार प्रकट व्यक्त गर्दछौँ। अब केही त्यस्तो छन् भने तपाईँ।